Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Abuja अफ्रिकी मुलुक नाइजेरियाको उत्तरी पूर्व प्रान्त ताराबानमा भड्किएको जातीय हिंसामा परेर कम्तीमा 25 को मृत्यु भएको छ। प्रहरीका अनुसार स्थानीय सोमो र जोली जातीय समूहका व्यक्तिहरूबीच भएको भिडन्तमा झन्डै 100 वटा घर क्षति पुगेको छ। ताराबाको लाउ नाम गरेको गाउँमा यी दुई प्रमुख जातिको बसोबास रहेको छ र उनीहरूको मुख्य पेसा माछा मार्ने हो। ताराबाका प्रहरी प्रवक्ता डेभिड मिसालले दुवै पक्षबीच भएको हिंसात्मक झडपका बारेमा अनुसन्धान थालिएको बताएका छन्। दुवै समुदायबीचको उक्त हिंसाको मुख्य कारण भने थाहा भइसकेको छैन। स्थानीयवासीहरूका अनुसार दुवै समुदायबीच माछा पोखरीको स्वामित्वका विषयमा लामो समयदेखि विवाद हुँदै आइरहेको छ। यही कारणले बेला बेला हुने झडपका कारण मानिसको मृत्यु हुने गरेको छ। सन् 1990 को दशकमा राज्य सरकारले विवादित माछा पोखरीमा माछा मार्न दुवै समुदायमाथि प्रतिबन्ध लगाएको थियो। यो प्रतिबन्ध सन् 1999मा हटाइएको थियो, तर त्यसयता दुवै समुदायबीच अझ बढी हिंसात्मक झडप हुन थालेका छन्। हिंसात्मक झडप भएको स्थानमा सशस्त्र प्रहरी खटाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको महामारी जारी रहँदै गर्दा प्रतिबन्धहरू छिट्टै खुकुलो पारिने बताएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यसले निम्ताउने खतराबारे प्रश्नहरूको सामना गरेका छन्। ट्रम्पले भने देशलाई बन्द राखिरहँदा समेत मानिसहरूको ज्यान गइरहेको बताए। राष्ट्रपतिले राज्यका गभर्नरहरूसँग छलफल गरेर उनीहरूले उपयुक्त ठानेका बेलामा प्रतिबन्धहरू फुकाउने प्रक्रिया सुरु गरिने बताएका छन्। अहिले सबै अमेरिकी राज्यमा सङ्कटकाल लगाइएको छ र अधिकांश मानिसहरू घरभित्रै रहनुपर्ने परिस्थितिले त्यहाँ अहिलेसम्मकै उच्च सङ्ख्यामा बेरोजगारहरू बढिरहेका छन्। राज्यका गभर्नरहरूसँग प्रतिबन्ध खुकुलो पार्दै दैनिक काम सुचारू गर्ने समयका विषयमा ट्रम्पले गम्भीर मतभेद पाइन्छ। तर बिहिबार ट्रम्प प्रशासनले कतिपय राज्यहरू खुलाउने बारे नयाँ निर्देशिका जारी गर्ने जनाएको छ, जसलाई राष्ट्रपतिले त्यो निकै रोमाञ्चक हुने बताएका छन्। राष्ट्रपति ट्रम्पले मानसिक स्वास्थ्य निकै चिन्ताको विषय भएको र आत्महत्या सम्बन्धमा हटलाइन सेवाहरू थामी नसक्नु भएको बताए। आम्दानी ठप्प भएका बेला अहिले लागु पदार्थ दुर्व्यसनी समेत अझ ठूलो समस्याको रूपमा देखा परेको उनले बताएका छन्। अमेरिकाले अहिलेसम्म झन्डै 33 लाख कोभिड-19 को जाँच गरेको जनाएको छ, जुन त्यहाँको कुल जनसङ्ख्याको झन्डै 1% हो। तर बुधबार लगातार दोस्रो दिन हालसम्मकै उच्च सङ्ख्यामा अमेरिकामा भाइरसबाट मृत्यु हुने पाइएको समाचार संस्था रोइटर्सले जनाएको छ। ट्रम्पले चाहिँ अमेरिकाले नयाँ कोरोना भाइरसको उत्कर्ष पार गरिसकेको बताएका छन्। अमेरिकी राज्यहरू आफ्ना अर्थतन्त्र सुचारू गर्न बलियो अवस्थामा रहेको समेत उनले बताएका छन्। बुधबार नै यस भाइरसको सङ्क्रमण पुष्टि भएकाहरूको सङ्ख्या विश्वभर 20 लाख नागेको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको थियो। नियमित पत्रकार सम्मेलनकै मौका छोपेर ट्रम्पले पुनः विश्व स्वास्थ्य सङ्गठन WHO बारे आफ्नो रोष पोखेका छन्। उनले चीनसँगको सीमा बन्द गर्ने आफ्नो निर्णयको सुरुमा WHO ले आलोचना गरेको बताए। दुर्भाग्यवश अझै पनि कतिपय देशहरूले WHO माथि विश्वास गरिरहेका छन् र उक्त सङ्गठनमाथि कुनै प्रकारका प्रतिबन्ध लगाएका छैनन्, ट्रम्पले भने। ट्रम्पले ती देशहरूले गम्भीर गल्ती गरेको भन्दै त्यो सायद उनीहरूले बोध गरिसकेको बताए। मध्य अमेरिकी मुलुक ग्वाटेमालामा अमेरिकाले देश निकाला गरिदिएपछि स्वदेश फर्किएका मानिसमा कोरोना भाइरस देखिएपछि चिन्ता बढेको छ। ग्वाटेमालामा स्वास्थ्यकर्मीले हालै अमेरिकाबाट निष्कासित हुने मध्येहरूको एउटा समूहमा झन्डै 75%मा भाइरस पाइएको बताएका थिए। त्यससँगै रोमन क्याथोलिक गिर्जाघरले उक्त प्रक्रिया हाललाई रोक्न आग्रह गरेको थियो। ग्वाटेमालासँगै एल साल्भाडोर, होन्डुरस र मेक्सिकोले आफ्ना स्वास्थ्य प्रणालीको सीमितता देखाउँदै अमेरिकालाई उक्त प्रक्रिया बन्द गर्न आग्रह गरेका छन्। तर गत शुक्रबार ट्रम्पले देश निकाला गरिएकाहरूलाई नलिने देशले प्रतिबन्धकहरूको सामना गर्ने एउटा सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दार्जिलिङमा एकै परिवारका 3 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमितहरूमध्ये एकजना उत्तर बङ्गाल मेडिकल कलेज एवं हस्पिटलकी स्वास्थ्यकर्मी नर्स हुन्। उनकी आमा र पतिमा पनि संक्रमण देखिएको छ। यद्यपि यी नर्सका 2 वर्षे छोराको रिपोर्ट भने नेगेटिभ आएको छ। अहिले संक्रमित तिनैजना सिलगढीको मतिगढा स्थित डाक्टर च्याङ सुपर स्पेसलिस्ट हस्पिटलमा उपचार गराइरहेका छन्। स्मरण रहोस्, यी नर्स कोरोना भाइरसकै कारण मृत्यु भएकी कोलेबुङ निवासी महिलाको उपचारमा खटिएकी थिइन्। ती महिलाकै सम्पर्कमा आएपछि उनी कोरोना संक्रमित बनेको अनुमान गरिएको छ। उत्तर बङ्गाल मेडिकल कलेज एवं हस्पिटल सूत्रका अनुसार नर्सका पतिको रिपोर्ट मङ्गलबार र आमाको रिपोर्ट बुधबार पोजिटिभ आएको हो। यसभन्दा अघि पनि यसै मेडिकल कलेजकी अर्की नर्समा पनि कोरोना संक्रमण देखिएको थियो। अहिले उनी पनि डाक्टर च्याङ सुपर स्पेसालिस्ट हस्पिटलमा उपचार गराइरहेको बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Epidemiology तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले कोरोना आशंकामा ऱ्यापिड टेस्ट RDT गर्दा रिपोर्ट पोजिटिभ आउनु भनेको झन रोगसँग लड्ने क्षमता बढेको सङ्केत भएको बताएका छन्। त्यसकारण RDT report positive आउँदा नआत्तिन उनले आग्रह गरेका छन्। ऱ्यापिड टेस्ट मानिसको रोगसँग लड्ने क्षमताको जाँच गर्ने विधि भएको उल्लेख गर्दै डाक्टर पाण्डेले त्यो रिपोर्ट पोजिटिभ आउनु भनेको व्यक्तिको भाइरससँग लड्ने प्रतिरोधात्मक क्षमता बढेको प्रमाण भएको बताएका हुन्। RDT positive आउनु भनेको रोगसँग लड्ने क्षमता वृद्धि भएको प्रमाण हो। 40 दिनपछि पनि RDT positive आएको छ। बुधबार स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा डाक्टर पाण्डेले भने, यो भनेको त्यस व्यक्तिलाई कुनै समय कोभिड-19 भएको हो, तर ऊ अहिले रोग सार्ने अवस्थामा छैन भन्ने सङ्केत हो। उनका अनुसार तैपनि त्यस मानिसमा अहिले भाइरस छ कि छैन भनेर PCR गरी निश्चित गरिन्छ। 14 दिनदेखि 21 दिनसम्म RDT गर्छौँ, तर केही दिनपछिसम्म पनि गर्न सक्छ। 21 दिनपछि RDT positive आयो भने त्यो बिरामीमा रोग सार्ने शक्ति हुँदैन, बरु रोगबाट बच्ने क्षमता बढेको हो, उनले भने। त्यस हिसाबले RDT positive आउने बित्तिकै हामी आत्तिनु पर्ने, भयभीत हुनुपर्ने होइन। अब यो जाँच पडतालको कुरा गर्दा यो PCR भनेको त सबै नेपालीलाई थाहा भइसक्यो जस्तो लाग्छ। सुरुमा 1 दिनदेखि 14 दिनसम्म रोग सर्न सक्ने हुने भएकाले, धेरै कोरोना भाइरसको सङ्क्रमण हुन सक्ने भएकाले, देखिन सक्ने भएकाले त्यो अवस्थामा हामी रियल टाइम PCR परीक्षण भयो गर्छौँ भन्छौँ गर्छौँ। त्यसपछि चाहिँ हामी ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT रोगसँग लड्न सक्ने क्षमता चाहिँ यो रोगले जाँच गर्छ। रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता पनि विभिन्न खालको हुन्छ। एउटा IgM हुन्छ, अर्को IgG। केही समय पहिलो अवस्थामा चाहिँ IgM बन्छ भने अलि धेरै समयसम्म चाहिँ अर्को एन्टिबडी IgG बन्छ, उनले भने। यस हिसाबले हामी 14 दिनपछि हामी RDT test गर्छौँ। जसको पोजिटिभ आउँछ त्यसलाई हामी PCRले कन्फर्म गर्छौँ, त्यहाँ भाइरस छ कि छैन हेर्छौँ। यसमा धेरै मान्छेको चिन्ता देखेँ मैले। हामीले केही जिल्लामा देख्यौँ RDT positive आएपछि त्यो बिरामीलाई छुन डराउने, एम्बुलेन्समा राख्न पनि नमान्ने, उहाँहरूलाई धेरै गाह्रो भइरहेको छ। तर RDT positive आउनु भनेको रोगसँग लड्ने क्षमता वृद्धि भएको प्रमाण हो। पछिल्लो अवस्थामा आउँदा 40 दिनपछि पनि RDT positive आएको छ। यो भनेको त्यस व्यक्तिलाई कुनै समय कोभिड-19 भएको हो, तर उहाँ अहिले रोग सार्न अवस्थामा हुनुहुन्न। त्यसैले RDT positive आउँदैमा उसलाई फरक व्यवहार गर्न हुँदैन, उसले रोग सार्छ भन्ने सोच्नु भएन। तैपनि त्यस्ता व्यक्तिलाई उचित व्यवस्थापन, RDT positive आइसकेपछि फेरि PCR को टेस्ट गर्छौँ र कन्फर्म गर्छौँ कि यो व्यक्ति अहिले रोग सार्ने अवस्थामा हुनुहुन्न। त्यसकारण यहाँहरूलाई के सुनिश्चित हुन आग्रह गर्छौँ भने 14 दिनदेखि 21 दिनसम्म RDT गर्छौँ, तर केही दिन पछाडिसम्म पनि गर्न सकिन्छ। 21 दिनपछि RDT positive आयो भने त्यो बिरामीमा रोग सार्ने शक्ति हुँदैन, रोगबाट बच्ने क्षमता बढेको हो। त्यसकारण RDT positive आउने बित्तिकै हामी आत्तिनुपर्ने, भयभीत हुनुपर्ने होइन। तर पनि मेरो विशेष अनुरोध के छ भने हामी टेस्ट गरौँ। लुकाएर राख्यौँ भने आफूलाई मात्र होइन, आफ्नो परिवारलाई मात्र होइन, समाज र देशलाई नै गाह्रो हुन्छ। त्यसैले कसैलाई समस्या छ भने हाम्रो कल सेन्टर छन्, अन्य माध्यम पनि छन्, त्यसबाट सम्पर्क गरौँ र देशभर जारी टेस्टमा सहभागी हौँ। कोभिड-19बाट कसैको पनि मृत्यु हुन नदिने वातावरण बनाऊ, यो भन्दा सङ्क्रमण बन्न नदिउँ, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus कोभिड-19 संक्रमण झन्झन तीव्र बन्दै गएको छ। गएको 24 घण्टामा यसको संक्रमणबाट विश्वभर झन्डै 8,000को मृत्यु भएको छ। वर्ल्डोमिटरका अनुसार बिहिबार बिहान 6:15 बजेसम्मको तथ्याङ्क अनुसार 24 घण्टामा 7,959 जनाको मृत्यु भएको छ। 84,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर 1,34,560 पुगेको छ। संक्रमितको संख्या 20,82,372 पुगेको छ। संक्रमित मध्ये अहिलेसम्म 5,10,046 जना उपचारपछि निको भएर घर फर्किएका छन्। गएको 24 घण्टामा कोरोना संक्रमणबाट सबैभन्दा बढी अमेरिकामा 2,482 जनाको मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म मृतकको संख्या 28,529 र संक्रमितको संख्या 6,44,089 पुगेको छ। त्यहाँ बुधबार एकै दिन 30,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। अमेरिकापछि गएको 24 घण्टामा फ्रान्समा धेरैको मृत्यु भएको छ। त्यहाँ एकै दिन 1,438 जनाले ज्यान गुमाएका छन्। फ्रान्समा मृतकको संख्या 17,000 नागेको छ। संक्रमितको संख्या 1,48,000 नजिक पुगेको छ। त्यसैगरी युकेमा बुधबार 761 जनाको मृत्यु भएको छ। त्यहाँ मृतकको संख्या झन्डै 13,000 र संक्रमितको संख्या 1 लाख पुग्न लागेको छ। इटालीमा बुधबार 578 जनाको मृत्यु भएको छ। त्यहाँ मृतकको संख्या 21,645 पुगेको छ। त्यसैगरी स्पेनमा 557 जनाको मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म झन्डै 19,000को मृत्यु भइसकेको छ। त्यसैगरी जर्मनीमा बुधबार 309 जनाको ज्यान गुमाइसकेका छन् भने बेल्जियममा 283, ब्राजिलमा 225, टर्कीमा 195, नेदरल्यान्डमा 189, स्विडेनमा 170, क्यानाडामा 107, इरानमा 98, मेक्सिकोमा 74, स्विजरल्यान्डमा 65 जनाको मृत्यु भएको छ। हाम्रो छिमेकी देश भारतमा बुधबार कोरोना संक्रमणबाट 29 जनाको मृत्यु भएको छ। त्यहाँ मृतकको संख्या 422 पुगेको छ भने संक्रमितको संख्या 12,000 नागेको छ। अर्को छिमेकी देश चीनमा भने बुधबार कसैको पनि मृत्यु भएन भने नयाँ संक्रमित पनि थपिएका छैनन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोभिड-19 corona भाइरसको मृत्यु हुनेको संख्या बिहिबार राति 1 बजेसम्म 1,32,951 जना पुगेको छ। कोरोनाले 20,53,200 जना संक्रमित भएका छन्। त्यस्तै 5,08,000 जना निको भएका छन्। उपचाररत 14,12,000 मध्ये 51,000को अवस्था गम्भीर रहेको छ। कोरोना भाइरसले बुधबार अमेरिकामा 1,598 जनाले ज्यान गुमाएका छन्। यो सँगै अमेरिकामा मृत्यु हुनेको संख्या 27,605 पुगेको छ। अमेरिकामा 6,23,000 संक्रमित मध्ये करिब 10,000 जना नयाँ संक्रमित थपिएका हुन्। फ्रान्समा बुधबार मात्रै 1,438 जनाले ज्यान गुमाउँदा कुल मृतकको संख्या 17,167 पुगेको छ। त्यहाँ संक्रमितको संख्या 1,48,000 नागेको छ। यता बेलायतमा बुधबार एकै दिन 761 जनाले ज्यान गुमाएका छन्। त्यहाँ हालसम्म 11,868 जनाले ज्यान गुमाएका छन्। 98,400 संक्रमित मध्ये 4,600 जना नयाँ संक्रमित छन्। इटालीमा एकै दिन 578 जनाले ज्यान गुमाएका छन्। हालसम्म इटालीमा 21,645 जनाले ज्यान गुमाएका छन्। त्यहाँ 1,65,000 संक्रमित छन्। त्यस्तै स्पेनमा एकै दिन 324 जनाले ज्यान गुमाएका छन्। स्पेनमा हालसम्म 18,579 जनाले ज्यान गुमाएका छन् भने स्पेनमा 1,78,000 संक्रमित रहेका छन्। अहिलेसम्म इरानमा 4,777 जना, चीनमा 3,342, बेल्जियममा 4,440, जर्मनीमा 3,492, नेदरल्यान्डमा 3,134, ब्राजिलमा 1,590 र स्विजरल्यान्डमा 1,239 जनाको मृत्यु भएको छ। यसैगरी टर्कीमा 1,518, स्विडेनमा 1,203 र क्यानाडामा 1,600 जनाको मृत्यु भएको छ। त्यसैगरी भारतमा 405 जनाले ज्यान गुमाएका छन् भने 12,322 जना संक्रमित बनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बेलायतको लन्डनमा बस्दै आएका पूर्व गोर्खा सैनिक 60 वर्षीय लक्ष्मण श्रेष्ठको कोरोना संक्रमणबाट बुधबार बिहान मृत्यु भएको छ। श्रेष्ठसहित बेलायतमा कोरोना संक्रमणबाट मृत्यु हुने नेपालीको संख्या 11 पुगेको छ। अहिले कोरोनाका कारण भूपू गोर्खाहरूको एकपछि अर्को मृत्युको खबरले बेलायतवासी नेपालीहरूलाई निकै दुखित बनाएको छ। पुर्ख्यौली घर स्याङ्जाबाट पोखरा सरेका श्रेष्ठ लामो समयदेखि लन्डनको प्लेमस्टिममा बस्दै आएका थिए। एक पारिवारिक सदस्यका अनुसार ज्वरो आएपछि घरमै आइसोलेसनमा बस्दै आएका श्रेष्ठलाई सुन्तला खाँदा सुन्तलाको दाना छर्केपछि एक्कासी सास फेर्न गाह्रो भएको थियो। त्यसपछि एम्बुलेन्सबाट अस्पताल लगिएको थियो, जहाँ डाक्टरले कोरोना पोजिटिभ भएको जानकारी परिवारलाई दिएका थिए। उपचारकै क्रममा बुधबार बिहान लन्डन स्थित गाइज अस्पतालमा श्रेष्ठको मृत्यु भएको पासापुज युकेका पूर्व अध्यक्ष कुमार श्रेष्ठले बताए। बेलायतमा कोरोना संक्रमणबाट बुधबार एकै दिन 761 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणबाट बेलायतमा हालसम्म 12,868 जनाको मृत्यु भइसकेको छ भने 98,000 भन्दा बढी संक्रमित रहेका छन्।